Hello everyone, welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरु अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानल र हजुरहरूले देखिसक्नुभयो मैले आज के को भिडियो लिएर आएको छु भनेर। मेरो भिडियो हो बखुको, कसरी बखु बनाउँछ र यो बखुको बारेमा कुराकानीको भिडियो लिएर आएको छु, कृपया हेरिदिनुहोला।
या ल म उमले त या
बारपाकमा बखु कसरी तयार गरिन्छ र यो बखु के को लागि प्रयोग गरिन्छ, कसले ओढ्छ र भन्ने साथै यो बखु बनाउँदा कति दुःख हुन्छ र उहाँको व्यक्तिगत तथा पारिवारिक कुराहरूलाई पनि यस भिडियोमा लिएर आएको छु। उहाँ आमाले नेपाली भाषा त्यति राम्रोसँग बोल्न जान्नुहुन्न, सो तैपनि उहाँले नेपाली भाषाबाटै बोल्नु भएको छ हजुरहरूको लागि भनेर। सो हेरिदिनुहोला, यदि केही गल्ती बोलेको छ भने माफी चाहन्छु।
हेलो नमस्ते everyone, welcome to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूले देखिरहनु भएको छ यो बखु हो। यसलाई हामीले बखु भन्छ। हाम्रो बारपाक गाउँमा चाहिँ हाम्रो केटाहरूले चाहिँ केटा मान्छेहरूले चाहिँ यस्तो बखु ओढ्ने गरिन्छ। सो यो बुन्नलाई कति टाइम लाग्छ, के लाग्छ भनेर म थोरै यहाँ हाम्रो आमा, हामीले सैला मम भन्छ, हाम्रो ममसँग कुरा गर्न जाँदैछु, हेर्दै गर्नु होला।
सैला मम होइन, महिला आमा भन्छ।
अनि माइला आमा, हामीले त सैला मम भन्छ है। सैला मम भनेको चाहिँ हाम्रो सैला, अनि मम भनेको चाहिँ हजुरआमा। अनि यहाँनिर हाम्रो हजुरआमासँग थोरै कुराकानी गर्छौँ, हेर्दै गर्नु होला। ल। मेरो नाम कालीमाया गुरुङ।
कालीमाया गुरुङ।
हजुरको घर चाहिँ बारपाक,
बारपाक वडा नम्बर 8 पहिला है, अहिले 2।
पहिला चाहिँ वडा नम्बर 8, अहिले चाहिँ 2।
कहिले कहिले सहँदैन पनि भएको छ, कहिले कहिले अरू काम पनि गर्नुहुन्छ है, खेतीपाती पनि गर्नु पर्यो है।
हजुर हजुर
कहिले भ्याउँदैन, कहिले हुन्छ, कहिले आफ्नोको हुन्छ, कहिले अर्काको है।
हजुर।
त्यही भएर सधैँ कहिले पनि हुन्छ, कहिले हुँदैन।
कहिले कहिले उन किन्नलाई उनको पैसा कति?
किन्नलाई सेतो चाहिँ 500 भन्छ, कालो चाहिँ 1000 भन्छ।
कालो हजारे।
खोइ
यो एउटा बखुको कति पर्छ बेच्दा चाहिँ?
अहिले हेरी हेरी हुन्छ नि त है। कोही 25,000 भन्छ, कोही 20,000, कोही के अरे 15-16 हजार, 17,000सम्म, 18,000सम्म छ।
25,000। अनि फाइदा छ त? कति फाइदा हुन्छ 20?
के को फाइदा हुने, फाइदै छैन।
अनि यो यस्तो यस्तो एउटा एउटा गर्नलाई कति समय लाग्छ यही मात्रै निकाल्नलाई? यो निकाल्नलाई
धेरै समय लाग्छ नि, यो कालो बन्नु पर्यो, सेतो बनाउनु पर्यो है, त्यो चाहिँ अब धुनु पनि पर्यो है, अब धागो निकाल्नु पर्यो।
सेतो भनेपछि अनि त्यो निकाल्न चाहिँ यस्तै यही धागो निकाल्नलाई कति दिन लाग्छ?
धागो
एउटा मान्छेले चाहिँ कति दिन, कति समयपछि
यो एउटा बुकु लाग्छ नि त धेरै समय, कति
बखुको? कति समय एउटा मान्छेले गर्यो भने होला
20 दिनमा नि सक्दैन होला यो कालो के अरे जम्मा
जम्मा जम्मी चाहिँ ल नि ला ल नि रे
3-4 महिना लाग्छ होला है जम्मा है।
जम्मा जम्मी जम्मा जम्मी 3-4 महिनामा चाहिँ यो काट्न
बनाउँदा
धागो
यो धागो।
भ्याउने।
हुन्छ। त्यो पनि साह्रो साह्रो बुन्यो भने है।
अनि यो त्यो एक दिन पनि नछुटाइकन गऱ्यो भने 3-4 महिना, 3-4 महिना चाहिँ अनि गर्दा त बखु निस्किन्छ।
त्यति लाग्छ समय।
बखु
त्यो धागो मात्रै।
धागो मात्रै। अनि यो बखु यो
अब यो बगु बुन्नलाई लाग्छ नि त धेरै टाइम,
यस्तो बुन्नलाई चाहिँ
10-12 दिन त्यो चाहिँ हल्लङ्क है। गरौँ चाहिँ धेरै टाइम लाग्छ, 15-16 दिन 17 दिनसम्म लाग्छ हो।
ए
त्यस्तै छ, गाह्रो छ। फेरि अब ठ्याक्कै बुनेपछि फेरि मार्नु पर्यो है, बाको
मार्नु पर्यो खुट्टाले।
त्यसलाई नि फेरि पैसा पर्छ।
पैसै चाहियो नि त नि अहिले चाहिँ।
केटा मान्छेले मार्ने हैन,
केटा मान्छेले मार्छ है,
केटा मान्छेले मात्रै हुन्छ त्यो।
केटीले हुँदैन।
केटीले हुन्न, कहाँ मार्नु सक्छ र केटीलाई।
अनि त्यसपछि सिलाउनु पर्ने चाहिँ, सिलाउने चाहिँ कसले सिलाउँछ?
अब मार्नु पर्यो, एक दिनमा उसलाई खाजा दिनु पर्यो, रक्सी दिनु पर्यो, मासु भात दिनु पर्यो,
रक्सी दिनु पर्यो, मासु भात दिनु पर्यो, अनि ज्याला 1500 है,
1500 दिनु पर्यो है। त्यो पनि एक दिनमा भयो भने, नत्र चाहिँ 3000 लाग्छ एउटा बुबु बनाउनाले,
ए
2 दिन लाग्दै भन।
2 दिन चाहिँ लाग्छ।
भनेपछि हजुरको परिवारमा चाहिँ को को?
को छ त, पहिला दुईवटा छोरा मात्रै त
घरमा चाहिँ दुईटा छोरा अनि तपाईँ,
म अब अहिले चाहिँ बुहारी नाति नातिनी भयो है। ठुलो छोराको
अनि बुढा, हजुरको बुढा चाहिँ हुनुहुन्न?
कहाँ हुने नि, पहिला नै बित्नु सक्यो,
कति वर्ष भयो?
अहिले भयो 30 वर्ष जति।
अनि यो बखु बुन्न थालेको कति वर्ष भयो? कति वर्षदेखि?
ल म त कति वर्षदेखि भन्नाले सिक्नलाई चाहिँ 15-16 वर्षदेखि सिकेको है।
अनि 15-16 वर्ष हुँदा? या
त्यतिसम्म नै सिकेको। त्यहाँदेखि कहिले बुन्ने, कहिले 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 आफ्नै लागि, कहिले कहिले एउटा दुइटा बुनि सक्यो भने बेच्ने है। त्यति हो काम, के गर्ने र है।
अनि छोराछोरी चाहिँ, अनि छोरा छोरी, छोरी छैन?
छैन, दुइटा छोरा मात्रै।
छोरी चाहिँ। अनि बुढा हुनुहुन्न? बुढा नभएपछि अनि कसरी पाल्नु भयो हजुरले छोराछोरी?
ए धेरै दुःख भयो नि त ले। गहुँ बुन्ने, त्यही रक्सी बनाउने, खेतीपाती गर्ने, त्यति नै हो काम चाहिँ, त्यही गरेर खाने। पहिला चाहिँ पैसा पनि छैन है धेरै।
हजुर, यो बखु बुन्दा पहिला पहिला कति पाउँथ्यो यो बखु एउटाको?
अहिले एउटा बुबु बुन्यो भने कति खोइ त्यतिखेर चाहिँ कति पायो भन्नाले 3 6,000, 600 700देखि बुनेको है।
600-700 देखि?
त्यहाँदेखि 1000, 2000, 3000देखि अहिले चाहिँ कति आयो, 5000 आयो है।
अहिले त 25,000, 20,000।
अहिले त 5000। बेच्नाले चाहिँ बाँस 25
मिजे
अर्काको मात्रै यो बुनेको मात्रै चाहिँ त्यति पाउने।
त्यति पाउने।
अनि तपाईँ चाहिँ अर्काको पनि बुनेर मेला किन्ने,
5000।
त्यही हो, मेला किन्ने कहाँ आफ्नै चाहिँ त्यही आएर पो खाने लगाउने, दुइटा छोरा पढाउने, आफ्नै रङ कलम भन्छ नि, त्यही भाइ खालाको तिर्ने।
अनि त्यहीबाट पैसा आउँछ। हजुर, तिर्ने।
ए धेरै दुःख छ,
मान्छे मर्दा, मान्छे मर्ने बेलामा पैसा तिर्नुपर्छ होइन?
मान्छे मर्ने बेलामा पैसा तिर्नुपर्छ।
ए
ए धेरै गाह्रो छ है।
अनि छोरा चाहिँ अहिले छोराहरू चाहिँ कता हुनुहुन्छ?
एउटा छोरा विदेश, माइला छोरा जेठा भन्ने माइला भन्ने है।
माइला छोरा। हजुर।
कान्छा चाहिँ खोइ अहिलेसम्म घरमै, त्यही अहिलेसम्म पाल्नै पऱ्यो के गर्ने।
ए माइला चाहिँ कुन देश?
उसको अहिले मलेसियामै छ होला।
माइलालाई के भन्नुहुन्छ त?
के भन्नु र माइला
माइला हजुरको छोराले पनि हेर्नुहुन्छ यो भिडियो।
कहिले कहिले आमाको दुःख पनि हेऱ्यो होला, तिनीहरूलाई सम्झिन होला है।
हजुर हजुर।
ए तिनीहरू पाल्दा चाहिँ धेरै दुःख है पहिला। अहिले जस्तो पैसा धेरै छैन, काम खोसी नै पाएन त्यतिखेर है। एक दिन गयो भने कति पाउँछ र त्यतिखेर, के 25 रुपियाँ पाएँ, कतिमा पायो खै थाहै छैन। ए बिर्सिसक्यो अहिले चाहिँ।
ए यो सुनहरू चाहिँ यो बखु बेचेरै लाउनु भएको के छोराको?
पाउनु पऱ्यो। होइन, छोराको।
छोराले लगाइदिनु भयो?
छोराको यहाँ यो चाहिँ मेरो पहिला आमा बुवाको माइत,
मै दादा मै दादा है।
यो मात्र हो छोरालाई बनाएको।
छोराको चाहिँ।
मेरो बुवा चाहिँ जिन्सीमुला थियो, लौरा थियो है। अब भनौँ न चाडबाड आउने बेलामा चाहिँ अब बुढा चाहिँ चाँडै बित्नुभयो है। त्यहाँदेखि कसलाई हेरिदिने र दुइटा छोरा सानो आउने छैन।
कति वर्षमा बित्नु भएको छोरा चाहिँ 3 वर्ष हुँदा?
सानो चाहिँ 3 वर्ष, ठुलो चाहिँ 8 वर्ष भनौँ न, त्यतिखेर त्यतिसम्म। बुवादेखि त्यहाँदेखि एक्लै।
त्यहाँदेखि चाहिँ तपाईँ एक्लैले? अनि माइतीबाट सहयोग?
त्यही हो, चाडबाड आउने बेलामा माइतीबाट अब कसले हेरिदिनु त है। फेरि पछि त्यो कान्छा छोरा चाहिँ बिरामी भएर धेरै दुःख भयो क्या।
कुन चाहिँ छोरा?
त्यो कान्छा चाहिँ
कान्छा,
साइला भन्छ नि।
साइला भनौँ न,
साइला।
त्यसले धेरै दुःख दिनुभयो क्या।
के बिरामी थियो?
खोइ त्यतिकै नै ढल्किने है, हात खुट्टा कुम्चिँदै जाने, पछि पछि चाहिँ झन् प्यारालाइस भनिदियो है। के गर्ने के नगर्ने है, धेरै दुःख दिनुभयो क्या उसलाई।
ए
अहिलेसम्म नै त्यति छ, के गर्नु त।
अनि
60।
60 वर्ष। अनि आँखा देख्नुहुन्छ यसो सानो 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 छ,
देख्दैन कि राम्रो,
यतिकै यतिकै अन्दाजले?
यसरी हेर्नुपर्छ। दुःखको मान्छे सधैँ दुःख भइरहेछ है, कहिल्यै सुख नपाउनु भयो है। अब 60 वर्ष भइसक्यो, काम चाहिँ यस्तै हुन्छ है। अब फेरि फेरि कसलाई बुन्ने, पहिलाको मान्छेले मात्रै बुन्छ यो बखुहरू, आजभोलिको मान्छेले बुन्नु सक्दैन है।
हजुर।
अब म हुँदासम्म यो बखु बुनेर छोराहरूको लागि है, अहिले चाहिँ ठुलो छोराको लागि बुन्ने, फेरि पछि चाहिँ त्यो नातिनीको एउटा बुनेर राख्नु पऱ्यो क्या।
ए
सेन्दा हो।
मनमा चाहिँ त्यही सोचिरहेको छ है, अब मनमा चाहिँ सोचिरहेको छ बुन्नु सक्छ कि सक्दैन है।
हजुर। कुखुराहरू पनि देखिरहेको छु। यो कुखुरा कसको हो? तपाईँकै हो कि?
हो पाल्छु,
कतिवटा छ कुखुरा चाहिँ?
अहिले छैन, कति कोही आफ्नै काटेर खाइसक्यो, कोही अरूले बेचिसक्यो है।
कति पर्छ नि एउटा भालेको?
खै अहिले ठुलो भइसक्यो, पर्छ होला 2500मै।
2500? 2500मा बेच्ने।
2500 भन्छ।
अनि भेडाहरू चाहिँ? भेडा बाख्रा?
बाख्रा छ,
भेडा बाख्रा पनि।
भेडा चाहिँ छैन, बाख्रा छ, 4 वटा छ अहिले।
अनि घाँस काट्ने मान्छे चाहिँ एउटा, अनि छोराले पनि काटिदिनुहुन्छ होला नि?
कहिले कहिले काट्छ, कहिले कहिले काट्दैन। घाँस हुने बेलामा जान्छ, घाँस नहुने बेलामा त्यो वनमा चाहिँ जानु सक्दैन क्या, काट्नु सक्दैन।
ए अनि हजुर नै जाने वनमा?
खेतीपातीमै गर्ने हो है सब थोक काम।
हजुर, सबै काम हजुर नै
को आउने त है।
पाल्ने, अनि बाख्रा पनि पाल्ने, खेतीपाती पनि आफै, बखु पनि टाइम टाइममा यो समय मिलाएर।
बाख्रा पनि पाल्ने आफै आफै त्यही हो काम।
ए तपाईँ
छोराहरूलाई भन्छ आफ्नै दुःख आफ्नो आफूले नै खोज्छ भन्छ है, आफूले खोजेको त होइन नि,
तर दुःख हजुर नगर्नु भन्नुहुन्न?
के को लागि खोज्यो त? नगर भन्छ नि, नगरेर फेरि त्यति नै खानै पर्यो, लाउनै पर्यो, त्यति बसेर हुन्न नि, कहाँबाट आउँछ त खानेकुरो है, काम नगऱ्यो भने आउँछ त?
हजुर। है छोरा कान्छा छोराको लागि होला फेरि।
कान्छा छोराको लागि पनि हो, तिनीहरूलाई पैसा दिए नि पुग्दैन है, अब खानु पनि पर्यो।
हजुर हजुर। घर धन्दा गर्दा धेरै पैसा जाने।
घर धन्दा घर धन्दा पनि धेरै, के गर्नु, सबै थोक चाहियो मान्छेलाई है।
हजुर
ठिक छ।
सुनेको थियो। अनि हजुरकोमा पनि छ हो होमस्टे?
समिति बनाउँछ है, के अरे अब कति घर छ होला अहिले है, 20-30 घर, होइन 20 घर छ भन्छ अहिले।
20 घर होमस्टे राख्ने।
हो
अनि बाहिरबाट मान्छे आयो भने कसरी भन्ने?
खोइ अब तिनीहरूलाई खबर दिन्छ त्यहाँ फेरि
तल यहाँको समिति मान्छे ठुलोले सदस्यले
सदस्यले खबर दिन्छ, त्यहाँदेखि अनि सबै फुलमाला लिएर जानुपर्छ, स्वागत गर्नु पर्यो है, लिनु जानु पर्यो त्यहाँदेखि।
जानुपर्छ।
फेरि त्यहाँ घर घर मान्छे जान्छ,
हजुर।
त्यहाँ फेरि त्यहाँबाट छोडेर छोड्नुपर्छ है।
ए।
त्यहाँ फेरि छोडेर
अनि के के बनाउँछ नि उसमा चाहिँ होमस्टेमा चाहिँ मान्छेहरूलाई कसरी हाम्रो पाहुनाहरूलाई चाहिँ?
अब पाहुनाहरूलाई के दिने, अब तिनीहरू हाम्रो लोकल चिज भन्छ, अहिले हाम्रो लोकल मासु पाउँदैन है।
हजुर।
अब त्यही कोही कोहीले दिन्छ, अब कोहीले छैन, कहाँ दिने है।
पाहुनाहरूको हिसाबले हुन्छ, पाहुनाहरूले अब कुन के के भन्नुहुन्छ त्यही अनुसार।
त्यही अनुसार अब हामीले लोकल भन्नाले के छ त, त्यही ढिँडो, मकै है, गहुँ, त्यो गुन्द्रुक है, भटमास, त्यही भातमा त्यही कोदोको रोटी बिहान चाहिँ है।
त्यही पकाएर दिने। सबै एक दिन बसेर चाहिँ
एक दिन बसेको चाहिँ ग्रुप चाहिँ किन एनै टुङ्गाउँछ जाने।
तिहार चाहिँ त्यहाँ एउटा मान्छेको चाहिँ कति पर्छ क्या एक दिनमा?
俺那弄啊，俺那装逼的，
ए एक दिनमा खोइ वहाँबाट छुटेर दिन्छ, 700 रुपियाँ दिन्छ एक दिनको।
एउटा
सरम लागिहाल्यो नि हाम्रो कोठा देखेर है। अब राम्रो खोज्छ है तिनीहरू चाहिँ, कोही कोही भन्छ ए हुन्छ आमा ठिकै छ यति भएपछि भन्छ, कोही कोहीले चाहिँ हे राम्रो छैन भन्छ क्या। त्यही भएर मैले धेरै राख्दैन क्या यसपालि। त्यो के अरे भयो 3-4 वर्ष, यसपालि दुईचोटि राखेँ।
अनि यो कुखुराहरू चाहिँ बेच्दैन,
कहिले राख्नुपर्छ, यो हाम्रै लागि आफै खाने
आफै खाने? के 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 चाहिन्छ त्यो घरमै
चाहिन्छ, पूजा गर्नुपर्छ।
दसैँ तिहारमा?
दसैँ तिहारमा पनि हो, अरू बेलामा पनि त्यही पूजा गर्नु पऱ्यो है। कहिले कहिले बिरामी हुन्छ, के के गर्नुपर्छ पर्छ मान्छेको।
ओके, हाम्रो कुराकानी सकिएको छ र आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने like, share, comment and subscribe गर्न नभुल्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यही नै भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो, आजको भिडियोमा केही कमी कमजोरी छ भने हेरेर कुनै कमजोरी छ भने हजुरहरूले भन्न सक्नुहुन्छ र म त्यो कमजोरीलाई म निखार्ने र सच्याउने कोसिस गर्ने नै छु। र त्यही नै भन्न चाहन्छु। Thank you for watching my video and if you like it, don't forget to subscribe to my channel.
थाहा छ मम्चो
यो चाहिँ हाम्रो भाइ, my dear brother, यो हो मेन अघिको त्यो बखुबाट चाहिँ अघि बनाएको यो फाइनलमा चाहिँ यो यस्तो आउँछ।
ठिक छ। एकजना इस्माइल बिना कि।
सो बखुको डिजाइन हेर्न सक्नुहुन्छ हजुरले। मोडलमा चाहिँ हाम्रो भाइ छ, मैले मोडलमा राखेको हाम्रो भाइलाई। अनि हेर्न सक्नुहुन्छ बखु यस्तो डिजाइन चाहिँ यस्तो हुन्छ। यतापट्टि चाहिँ यस्तो यो कुन कलरको हुन्छ, भाइ यता हिँडिरहेछ, क्याटवाक हिँडिरहेछ। सो हेर्दै गर्नुहोला। Thank you for watching my video. If you like it, don't forget to subscribe to my channel. Bye bye. See you next time.